मेरो पुलिस रिपोर्ट पनि अनलाइनबाट आयो, अब मोफाको छाप कसरी लगाउने भन्नुहुन्छ। हामीले मोफाको छाप चाहिँ परराष्ट्रबाट लगाउनु पर्ने हुन्छ। त्यो मोफाको छाप लगाउनु निम्ति सरकारी अफिसमा गएर चाहिँ धाउनु पर्ने आवश्यक छैन, लाइन लाग्नु पर्ने आवश्यक छैन। जस्ट तपाईँसँग ई सेवा खल्ती कनेक्ट आइपिएस छ भने अनलाइनबाट मजाले के गर्न सक्नुहुन्छ भन्दाखेरि छाप लगाउन अथवा पुलिस रिपोर्टको छाप लगाएर अनलाइनबाट नै तपाईँले डाउनलोड गरेर प्रयोगमा जुन प्रयोजनको लागि तपाईँले युज गर्ने हो त्यहाँ लगेर तपाईँले के गर्नुपर्ने हुन्छ। खास गरी विदेश जानेको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि विदेश तपाईँ जाँदै हुनुहुन्छ भने छाप नेपालको परराष्ट्रको छाप अनिवार्य नै चाहिन्छ। त्यो चाहिँ तपाईँले सबै प्रक्रियाहरू अनलाइनबाट नै गर्न सक्नुहुन्छ। अहिले नेपालमा धेरै कामहरू अफिसमा नगइकन पनि हुन्छन् र धेरैजनाले यसमा अलिकति इन्फर्मेसनको ल्याकको कारणले गर्दाखेरि उहाँहरू चाहिँ आफै अफिसमा जाने लाइन लाग्ने, त्यो खालको ब्याङ्कमा जाने लाइन लाग्ने लगायतहरू चाहिँ गर्नुहुन्छ। त्यो चाहिँ तपाईँहरूले गर्न आवश्यक छैन। तपाईँले जस्ट अनलाइनबाट नै अप्लाई गर्ने हो र अनलाइनबाट नै तपाईँको सबमिसन नम्बर, अनलाइनबाट नै सबै प्रक्रियाहरू हामीले अपनाउन सक्छौँ। र कसरी गर्ने भन्नेको बारेमा त हामीले प्र्याक्टिकली नै गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई स्क्रिन नै सेयर गरेर प्र्याक्टिकली कसरी चाहिँ छाप लगाउन सकिन्छ, के के हामीले गर्नुपर्ने हुन्छ, सबै प्रक्रियाहरू अगाडि बताउने छु। साथीहरू हामी कम्प्युटर स्क्रिनतिर जाउँ। साथीहरू नमस्ते। पुलिस रिपोर्ट आइसक्यो, तर पुलिस रिपोर्टमा अथवा मिनिस्ट्री अफ फरेन अफेयरको छाप कसरी लगाउने यसको बारेमा धेरै साथीहरूले सोधिराख्नु भएको छ। र पुलिस रिपोर्ट निकालिसकेपछि तपाईँलाई मोफाको छाप लगाउन दुईवटा चिज चाहिन्छ, त्यो हो डिस्प्याच नम्बर अनि डेट अफ बर्थ। तपाईँको यसरी रिपोर्ट आएको छ भने यहाँनिर तपाईँको डिस्प्याच नम्बर हुन्छ, यहाँनिर तपाईँको डेट अफ बर्थ भइहाल्यो। तपाईँको रिपोर्ट ठिक छ भने यहाँ तपाईँले डिस्प्याच नम्बर र डेट अफ बर्थ तपाईँलाई चाहियो। त्यसपछि हामी जान्छौँ, यहाँ म यता वेबसाइट टाइप गर्छु। यो वेबसाइटको लिङ्क तपाईँलाई म डिस्क्रिप्सन राखिदिन्छु, att.nepalconsular.gov.np। यसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि हामी जानुपर्छ। यो सबै कुरा तपाईँले पढ्न सक्नुहुन्छ, राम्रोसँग पढ्नुहोस् एकचोटि है, सबै कुरा पढ्नुहोस्। त्यसपछि मैले माथि पढिसकेमा टिक लगाएर यहाँ गएर नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ गएर तपाईँलाई क्याप्चा हान्नुपर्ने हुन्छ। क्याप्चा टाइप गरिसकेपछि सबमिटमा क्लिक गर्नु। सबमिट गरिसके मैले अघि भनेको चाहिँ डिस्प्याच नम्बर अनि तपाईँको डेट अफ बर्थ यसमा चाहिन्छ, यो दुईवटै टाइप गर्नु। यसरी टाइप गरिसकेपछि सबमिटमा क्लिक गर्नु। केही डेटाहरू मैले यसमा हाइड गर्नेछु, त्यसको लागि तपाईँहरूले बुझ्नु होला। र यससँग यसरी तपाईँको डिटेल आउँछ, तपाईँको डिटेल हुन्छ, यहाँ नाम हुन्छ, पासपोर्ट नम्बर हुन्छ, लगायतका कुराहरू हुन्छ। यसलाई मैले सबैलाई गरेको छु, त्यही अनुसार तपाईँहरूले बुझिदिनु होला। अनि यससँगै यहाँ आउँछ। त्यसपछि यहाँ तपाईँले आफ्नो मोबाइल नम्बर चाहिँ टाइप गर्नु। मोबाइल नम्बर टाइप गरिसकेपछि अरू सबै सेम हुन्छ। त्यसपछि तपाईँको यहाँ गएर नेक्स्टमा क्लिक गर्नु। नेक्स्टमा क्लिक गरिसकेपछि यहाँ पनि सबै तपाईँको विवरण आउँछ। मैले चाहिँ डेटा प्राइभेसीको लागि सबैलाई हाइड गरेको छु। नाम हुन्छ, पासपोर्ट नम्बर हुन्छ, सिटिजनसिप लगायतका कुरा सबै हुन्छ। यहाँदेखि तपाईँले आफ्नो पासपोर्ट कपीलाई हेर्न पाउनुहुन्छ। त्यसपछि तपाईँ के छ, यहाँ गएर एउटा रेफरेन्स नम्बर भन्ने आउँछ। त्यो रेफरेन्स नम्बरलाई तपाईँले कपी गरेर राख्नु होला। पछि तपाईँको छाकेपछि यसलाई चाहिँ डाउनलोड गर्न काम लाग्छ। अनि पछि म तपाईँलाई अन्तिममा छाप लगाइसकेपछि डाउनलोड कसरी गर्ने त्यो पनि म तपाईँलाई बताउनेछु। त्यसपछि तपाईँले यो रेफरेन्स नम्बरबाट हामीले पेमेन्ट गर्ने हो। है, अनलाइनबाट पेमेन्ट गर्नको निम्ति तपाईँले के चाहियो त पेमेन्ट now गर्नु। त्यसपछि तपाईँसँग के हुनु पर्यो त पेमेन्ट गेटवे हुनु पर्यो। कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सक्नुहुन्छ, इसेबाट गर्न सक्नुहुन्छ अनि खल्तीबाट, तिनवटा चिजबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ गएर आइपिएसबाट पेमेन्ट गर्दैछु, यहाँ सबै तपाईँको विवरण देखाएको हुन्छ। त्यसपछि यहाँ तपाईँले आफ्नो युजर आइडी पासवर्ड टाइप गर्नुहोस्, त्यसपछि अगाडि बढ्नुहोस्। म तपाईँलाई सरसर्ती पेमेन्ट गर्दैछु है त। त्यसपछि तपाईँको यो पेमेन्ट दिइसकेपछि तपाईँले यहाँदेखि भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईँको पैसा 500 रुपियाँ लाग्यो, त्यसै भेरिफाईमा क्लिक गर्नु। भेरिफाई गरिसकेपछि तपाईँको पेमेन्ट भेरिफाई भइसक्यो र यो स्लिपलाई पनि यहाँदेखि डाउनलोड गर्न सकिन्छ। खासै स्लिप चाहिँ चाहिँदैन है त। अनि त्यसपछि तपाईँको होममा क्लिक गर्नु। अनि यो पिसिसी आएकोलाई एटेस्टेड भएर आयो भने अब हामीले छाप लगाएर आयो भने त्यो छाप लगाएर डाउनलोड कसरी गर्ने, त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, तपाईँ जानुपर्ने हुन्छ यहाँ डाउनलोड एटेस्टेड पिसिसीमा। त्यसपछि त्यो रेफरेन्स नम्बर अघि मैले भनेको थिएँ जुन टिपेर राख्नु होला भनेर, त्यसपछि डिस्प्याच नम्बर सुरुको है, रेफरेन्स नम्बर भइहाल्यो, डिस्प्याच नम्बर हाम्रो यहाँ हुन्छ। त्यो डिस्प्याच नम्बरलाई यहाँ राख्नु, त्यसपछि डाउनलोड। यसरी हामीले के गर्न सकिन्छ, डाउनलोड गर्न सकिन्छ। डाउनलोडमा क्लिक गर्नु। डाउनलोडमा क्लिक गरिसकेपछि यहाँदेखि हाम्रो डाउनलोड हुन्छ, तपाईँको फोल्डरमा गएर बस्छ। बस त्यसलाई चाहिँ प्रिन्ट गर्नु, अब जता आवश्यक छ त्यहाँ गएर तपाईँले पठाउन सक्नुहुन्छ। ल साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। आगामी दिनहरूमा यस्तै खालको भिडियोहरूको लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नु होला।